Alright guys, welcome back to my YouTube channel. अनि अब हजुरको यो चाहिँ अलिक दोस्रो पार्टमा हजुरलाई फेरि पनि स्वागत छ हैन। बाजेको कुराकानी रमाइलै भइरहेछ। अनि यतातिर यो पाठा होइन त यो तपाईँको?
ए पाठा हो।
वा, पाठा चाहिँ एकदम रमाइलै छ है। कति एक महिनाको भयो भन्नुभयो है?
एक मिनट।
ल जेस, ल एक महिनाको भयो। ल बाजेको अब दोस्रो पार्टमा स्वागत छ फेरि पनि।
हजुर, तपाईँलाई नि स्वागत छ।
हजुर धन्यवाद भन्नुहोस् न।
धन्यवाद।
ओके ल अब ल कुरा राख्नु अघि बाँकी रहेको अंश। हजुर
अब अहिले एउटा भैँसी दुईवटा पालेको छु, एउटा ब्याउने छन् यही भदौ यही अहिले चलेको भदौ महिनामा।
हजुर हजुर
एउटा यही गएको साउन 26 गते ब्यायो।
हजुर
अब ती दुईवटा माउ भैँसी अनि अहिले जन्मेको पाडा गरेर तिनवटा भैँसीका साथ छन्
हजुर। विभूतिहरू त निस्क्यो होला नि, कति कति विभूति ब्याउँदाखेरि निस्किन्छ भन्छ नि, कति कति निस्क्यो?
है। त्यो निस्कन्छ।
तपाईँको घरमै मात्र खानुभयो कि कसो हो?
त्यो त्यो 2 लिटर जति दुध निस्क्यो होला त्यो चाहिँ।
निस्क्यो है। कस्तो चौडो चौडो निस्किन्छ नि है, पहेँलो।
अलिक बाक्लो बाक्लो दुध निस्कन्छ, अनि पकाउँदाखेरि त्यो डल्लो डल्लो बन्छ
हजुर हजुर। कस्तो घरमै यसो छरछिमेक पनि बाँड्नु भयो कि कसो, घरमै खाँदा ठिक हो कि कसो?
त्यो। होइन, यो छरछिमेकमा आफूलाई पनि अब उनीहरूले वस्तु पालेको ब्याएको बेला उनीहरूले पनि दिन्छन्।
दिन्छन्। हजुर
त्यसो भएर उनी भाइबन्धुलाई पनि अब खुवाइन्छ। अब ऊ वस्तु छिमेकीमा अब वस्तु पाल्न नसक्ने छ, आफ्नो नजिकै घर जोडिएको त्यस्तो छ भने तिनीहरूलाई नै दिइन्छ।
हजुर हजुर।
वस्तु पाल्नेले उनीहरू कहाँ भए पनि हामीहरूलाई दिने भए अनि हामीले पनि उनीहरूलाई दिनु पऱ्यो।
ए
त्यसरी बाँडेर खाइन्छ भन्नु पऱ्यो।
लेनदेन
सबैलाई बाँडेर खाने।
है त।
यसरी अब 9-8 दिनसम्म त्यसरी बेौती बाँडेर खान्छन्।
हजुर।
अनि 9 दिन र 10 दिन 2 दिन दुध ठेकिया राखेर 11 दिनका दिन मथेर देवी देवताहरूलाई चढाउने हेर्ने र त्यही प्रक्रियाले अब भैँसी चढाउने भन्छ, गाई चढाउने।
ए ओके। अनि बुहारीले चाहिँ अब यस्तो यो घाँसहरू काटेर दिने कतिको गर्छन् यो भैँसीहरू बाख्राहरूलाई चाहिँ
छोरा बुहारीले अब त त्यो केही गर्दैन, सबै मेरै जिम्मा हो त्यो सबै।
खासै? हजुर त्यति हेर्दैनन् है, एक्लैले त गाह्रै हुन्छ है।
उनीहरूले केही गर्दैनन्, अब मुखसम्म चलाउँछन् त्यति हो उनीहरूले।
कस्तो गाली गर्छन् कि क्या हो हजुरलाई, गाली गर्छन् कि क्या हो?
केही होइन, केही अब मैले केही जवाफ वचन भने उनीहरूले केही जवाफ गर्छन् भनेर मुख चलाउँछन् भन्ने अर्थ त्यही हो।
हजुर। ए त्यही त। अनि अब बुहारी पनि अब त जागिरे नै हुनुहुन्छ के अरे है, के गर्ने के?
यो भास्कर स्कुलमा, यो भाइ भास्कर स्कुलमा जागिर खान्छन्।
हजुर। ए कति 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 वर्ष जति भयो तपाईँको बुहारीले खान थालेको?
नाति बाबु पनि त्यहीँ पढ्छ।
त्यहीँ पढ्ने? हजुर।
बुहारीको त्यही 1 वर्ष हुन लाग्यो होला, धेरै समय भएको छैन।
ए त्यहाँ जागिर खान थालेको? ए अनि
हो कि 6-7 महिनै भयो कि एकै वर्ष त्यस्तै भयो।
एक वर्ष भयो होला नि, म पहिला आउँदा खान्थ्यो भन्थ्यो नि। अनि तपाईँको यो के भन्छ, अनि यसो खर्च सर्च यताउता यसो दिँदैन बुहारीले?
खर्च त अब
हजुर
उनीहरूले खासै त पैसा दिँदैन, केही सामान सामान यताउता केही घरमा ल्याउने कुरो बेग्लै कुरो भयो।
हजुर। ए अलिअलि हुन्छ नि यसो, ल खानुहोस् बुवा, हजुर
अरू त अब केही ल्याउनु ओर्नु पऱ्यो भने केही भने बा पैसा छन् कि भनेर अब मैले नि दिनुपर्छ
यसो औषधि सौषधि खानुहोस् भनेर यसो दिनु हुन्छ होला नि, यसो औषधि यता यसो औषधि खानु, फलफुल यताउता खानु, तागतिलो होइन झोल पदार्थहरू खानु भनेर दिन्छ कि दिँदैन तपाईँले खासै?
है। मेरो आफ्नै यो बाख्रा पाठा बेचेर मैले आफैले नै कमाउँछु के अरे।
ए
उनीहरूले थोरै थोरै कमायो होला, अब कता कता खर्च गर्छन् उनीहरूले।
ओके हजुर हजुर।
ल्याऊ भनेर मैले मागेको पनि छैन। अब
आफ्नो खुसीले दियो भने ठिक छ, त्यही त है।
यतिखेर अब बाबुको नि अब जागिर छैन, कोरियन भाषा पढेको छ, उता कोरिया जाने भनेर
हजुर। भएको छैन अहिलेसम्म छोरा चाहिँको?
एकचोटिको फेल भयो के अरे।
ए हजुर,
अहिले अब दोस्रोचोटि फेरि इक्जाम दिनेलाई पढाइ तयारी गर्दैछन्।
कोसिस गर्दैछ।
त्यता नि खर्च चाहियो, अब नि छोरालाई फिस सिस यताउता।
अनि यो कोरिया जाने भन्नुभएको छ होइन तपाईँको छोरा चाहिँ, अनि यो लगानी चाहिँ कति कति लाग्ने होला तपाईँ थाहा छ? यसको केही जानकारी छ हजुरलाई?
यसको विषयमा त्यसको मलाई थाहा छैन, थाहा छैन।
यो कोरिया कति अब लाग्छ नि त। ए, त्यो चाहिँ अब छोरालाई नै सोध्नुपर्ने भयो।
यसको त्यो अनलाइनमा पढ्दाखेरि कति खर्च लाग्छ क्या छ त्यो नि मलाई
हजुर, होइन, मैले भन्नु खोजेँ अब उता कोरियाको भाषा पढ्दै हुनुहुन्छ भन्नुभएको थियो नि होइन?
हजुर
हो, त्यो कोरिया अब जानलाई लगानी कुरा मैले सोधेको, लगानी चाहिँ अब कति कति लाग्छ होला भन्ने त्यो चाहिँ अब खुलासामा आएको छ कि छैन त्यो चाहिँ?
हजुर
अब यो जस्तै अब 2-4 लाख लाग्छ होइन, कोही 5 लाख, अब कुनै कुनै त अब अमेरिका अस्ट्रेलिया त धेरै नै छ नि है, अब 30 40 50 लाखै लाग्छ नि त, त्यो त धेरै ठुल्ठुलो हो, त्यस्तै भन्न खोजेको।
हजुर। त्यसको नि अब मैले खासै त यो कमाइमा कति पढाइ भएछ, कति लाग्छ फिस के हुन्छ भन्ने कुरो यो अनलाइन फारम भर्नलाई मात्रै कति अब 5000 रुपियाँ लाग्यो भन्ने सुनेको थिएँ।
त्यो विषयमा चाहिँ जानकारी भएन। हजुर हजुर।
अरू के कति लाग्छ अब त्यो पनि केही थाहा छैन।
अरू चाहिँ त्यहाँ जानलाई लगानी चाहिँ थाहा भएन है, त्यहाँसम्म जानलाई चाहिँ लगानी चाहिँ थाहा भएन।
हजुर हजुर।
अब हजुरले पनि दिनुहुन्छ कि कसो? अब यदि अब जाने नै भयो अब भने कसो खर्च चाहिँ आफूले नै छुटाएर राखेको चाहिँ के गर्नुपर्छ छोरा चाहिँले?
होइन, बजेट मैले पैसा परेको बेला उसैलाई पैसा दिइराखेको छु के अरे, त्यही पैसाले अब जान सक्छ त्यसले।
हजुर, बजेट। हजुर हजुर।
अब घरिघरि त मसित पनि पैसा हुँदैन, अब पैसा परेको बेलामा उसलाई पनि दिएर मैले पनि राखेको हो।
त्यही त हो, त्यही हो नि। हजुर, त्यही त
उही पैसाले खर्च गर्छ, मसित पैसा माग्दैन।
त्यही त। भनेपछि आफूले जम्मा गरेर राखेको छ, पैसा जम्मा गरेर राखेको छ।
मैले दिएको पैसा जम्मा गरेँ होला नि, जम्मै त गरिसकेको।
ए, कस्तो महिनै पछि दिनुहुन्छ तपाईँले? महिनै पछि दिनुहुन्छ कि कसो?
होइन, एकचोटि एउटा घडेरीको टुक्रा बेचेको थिएँ,
अँ ए अँ
त्यसको 22 लाख परेको थियो।
ए
22 लाखमा 12 लाख रुपियाँ त्यो छोराको नाममा राखिदिएँ, 10 लाख रुपियाँ मैले राखेको।
अँ
अब 12 लाखमा अब त्यही बिहा स्याहा अथवा सामान खर्च गर्ने त्यसले आफैले खर्च गर्ने भयो नि।
हजुर हजुर। अनि तपाईँको यो भत्ता चाहिँ आएको छैन होला तपाईँलाई? आइसकेछ र?
भत्ता आएको छैन बल्ल अहिले नागरिकता अनुसार 68 वर्ष लाएँ, नागरिकता अनुसार 68 वर्ष लाग्यो उमेर, नागरिकता अनुसारले 68 वर्ष लाग्यो उमेर।
त्यही त, 70 70 हो कि कति? हजुर, नागरिकता हेरिकन दिने हो के अरे है? कति?
म त 69 भयो हुन त, उमेर त एक साल 15 सालको जन्म हो मेरो, नागरिकतामा 16 साल छ भनेपछि अब 15 सालकै हिसाबले त 69 हुन्थ्यो।
अब नागरिकता हेरेर गर्ने हो के अरे? त्यही त। अँ ए अँ
यस 68 लाग्यो भन्नु पऱ्यो, नागरिकता अनुसारले 68 भयो।
पाउन चाहिँ कति 70 हो कि 71 कतिमा लाउने पाउने?
70 पुरा भएपछि दिने हो भनेपछि 71मै पाउँछ भन्ने कुरो हो।
71मा दिने है? 71मा दिने भयो।
हजुर
कति महिनाको कति 4000 भने जस्तो लाग्थ्यो हो?
हजुर।
त्यही त। अनि यो अहिलेको तपाईँले यो अब नयाँ हाम्रो यो सरकार भएछ नि त होइन, बालेन सरकार, अनि उहाँको अहिले कामहरू चाहिँ हजुरलाई कस्तो लाग्दैछ त? अलिकति छोटो मिठो विश्लेषण गरिदिनु।
अहिलेमा उहाँले पनि अब केही सुधार गर्नै खोज्नुभएको छ, राम्रै काममा सुधार्न लाग्नुभएछ, त्यसको लागि राम्रै छ, त्यस्तो
कस्तो उहाँले? हजुर। अँ हजुर हजुर। अब कति ठाउँमा त भत्कायो है।
गर्नु छैन। हजुर।
हजुर, यो भत्कायो नि त कति ठाउँमा अब होइन, यो मिचेका जग्गाहरू खोलातिर, खोला किनार होइन, किनारहरू अनि स्कुलहरू, अनि त्यो चाहिँ कस्तो लाग्यो त तपाईँले त्यो भत्काएको कुराहरू चाहिँ?
त्यो त खोइ अब त्यो सुकुम्बासीहरूलाई उठाएर हेरेको राम्रै ठाउँमा राखेका छन् भन्ने एकचोटि त्यहाँबाट राम्रो ठुलो धनीबडालाई पनि अथवा गरिबी जग्गा नहुनेलाई नै राम्रो ठाउँ त उठाएर अर्को ठाउँमा नि व्यवस्थाले राम्रोसित राखेका छन्, खाना चिया राम्रै घरमा राखेका छन् भन्ने सुनेको थिएँ के अरे।
हजुर। अँ हजुर
अनि अब पछि त अब के के हुँदैछ, एक ठाउँ त केही जग्गा जमिन नभएका सुकुम्बासीलाई त एक ठाउँ त उठाइन्छ भने अर्को ठाउँमा बसाउन पर्यो।
हजुर। अँ अँ व्यवस्था गरिदिनु पर्यो।
ठाउँमा बजार त उठाएर गाउँतिर भए पनि राख्नु पर्यो।
त्यो त
त्यो काम त अब राम्रै
ठिक ठिकै छ।
ठिकै छ भन्नु पर्यो।
हजुर, तर महँगाई चाहिँ हजुर
अब कोहीलाई महँगाइ त जुन सरकार आए पनि अलिकति अब बढाइराखेका हुन् के अरे।
अलिक बढेछ। अलि तेलका भाउ बढे होइन, ग्यासको भाउ बढेछ। ग्यास चाहिँ अहिले कतिको पाइरहेछ अहिले?
यतातिर? ग्यासको त अहिले उता बजारमा त हाहाकारै मचेछ है, त्यही त नि, हाहाकारै मचेछ है।
ग्यासको सोर्टेजै छ त्यति। हजुर।
अनि ग्यासको पहिलाको भन्दा नि अलिकति बढेकै छ होइन तेलहरू, त्यही अलिकति यो।
यो विदेशमा लडाइँ सडाइँ भएको भएर यसरी बढाएको क्यारेको कारण नदिने भएको भनेर भन्छन् के अरे है।
हजुर त्यही त, अब कति समयसम्म हुने हो है, त्यही त, अब कति समयसम्म अब यस्तो हुने हो है। अलि पहिला पनि अब तपाईँको नाकाबन्दी यताउता गऱ्यो नि होइन, कति लामो समयसम्म अब कोही कति मान्छेले दाउरामा पकाएर खानु पर्यो, हामीले पनि दाउरामा पकाएर खाएको थियौँ कति समयसम्म त। अब केही विकल्प नभएपछि त होइन, अब जसरी खानै पर्यो, पेट अब को भोकोले त त्यही त केही भन्दैन होइन।
अब होइन, केही बालेनले अब केही अहिले त अब कर्मचारीलाई यताउतालाई पनि अब एक दिन छुट्टी हुन्थ्यो, अहिले हप्ताको 2 दिन छुट्टी दियो, सुविधा भयो।
हजुर हजुर 2 दिन त्यही हो। यो विषयमा के भन्न चाहनुहुन्छ त? आइतबार पनि
तलब सलब भत्ता पनि अब बढाइदिएछ अरे भन्छन् स्कुलको टिचरहरूले।
आइतबार एक दिन छुट्टी दियो नि त होइन, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर। आइतबार, शनिबार र आइतबार 2 दिन छुट्टी भएको हुनाले।
शनिबार त छुट्टी हुने नै भयो, अब आइतबार थप गऱ्यो नि हप्तामा, हो यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर हजुर। त्यसमा पनि त्यो यो पनि केही न केही राम्रै पक्ष हो।
हजुर
अब एक दिन मात्रै छुट्टी हुँदा नुहाइधुवाइ गर्ने यताउता घर गृहस्थी हुनेलाई वस्तुभाउ खेतीपाती अथवा बजारतिर बसेको छ भने गाउँतिर भेटघाट गर्न जानलाई यताउता दुई दिन छुट्टी भएको हुनाले यो पनि अब जनताहरूलाई केही सुविधै जस्तो छ क्या।
हजुर तर ठिक छ, त्यही त यस्तो भयो कि अब यसमा एउटा राम्रो पक्ष पनि छ अनि अर्को एउटा नराम्रो पक्ष पनि छ होइन।
हजुर हजुर।
किनभने अब कर्मचारीहरूलाई अब यताउता यता अब आफ्नो कामहरू यताउता गर्न पायो होइन, त्यो एक्स्ट्रा छुट्टी भएको बेला। अनि बच्चाहरू चाहिँ अलि फेरि बिग्रिने पनि हुने धेरै मौका हुँदो रहेछ के अब बच्चाहरू होइन, अब दुःख दिने आफ्नो आमा बुवाहरूलाई होइन, यस्तो अब त्यो मैले नि आफ्नो भोगेकोले चाहिँ भनेको।
त्यो त त्यो
यहाँ चाहिँ तपाईँको यो नाति केटोले चाहिँ कतिको एक्स्ट्रा छुट्टी हुँदाखेरि कतिको दुःख दिने गर्छन् त नाति केटोले? हजुर
त्यो केही त्यस्तो त्यति केही होइन।
हजुर
अब अलिकति त्यही नि बजारमा बस्नेलाई गाउँ जानलाई अथवा खेतीपाती वस्तुभाउ हुनेलाई 2 दिन लगातार छुट्टी भएपछि एक दिन नुहाइधुवाइ गर्ने यताउता गऱ्यो भने एक दिनमा कुनै बिरामी सिरामी भेट्न अथवा केही धन्दा सन्दा सम्हाल्नलाई सुविधा भयो।
त्यही त,
अर्को कुरो फेरि अहिले फेरि 9 बजे हाजिर हुनुपर्ने हुनाले फेरि बिहानलाई घरतिर टोपी हेरेर ड्युटी जानुपर्ने त्यो सुविधा छ क्या।
हजुर त्यही त,
बेलुका त 5 बजेको त ठिकै हो, बिहानलाई 9 बजे जानलाई अलि मुस्किलै पनि परिछ। त्यसमा पनि फेरि अब कस्तो हुन्छ फेरि अब उयो शनिबार मात्रै छुट्टी दिने भन्ने नियम हुन्छ कि त्यसको पनि बुद्धिजीवीहरूले सरसल्लाह गर्दै होला नि अब त्यसमा पनि।
हजुर हजुर। अब यो त तपाईँको यो त अब सेटै भइसक्यो होला नि अब त होइन। अब
अब अरू इन्डिया सिन्डियामा नि एउटा सन्डेको मात्रै छुट्टी हुन्छ के अरे।
त्यही त, इन्डियामा त पहिल्यैदेखि नै हो। अब यहाँ नेपालमा शनिबार हुन्छ भने उता चाहिँ आइतबार हुने चलन चल्ती गरिरहेको छ के अरे। त्यही हो, त्यही पनि। उहाँ चाहिँ हजुरको साथी हुनुहुन्छ, राई साथी।
छिमेकी
हजुर ओके, ल ल ल, हजुरलाई धन्यवाद छ होइन, तपाईँ जे होस् दुई शब्द बोलिदिनु भयो।
लगाउन लगाइदिएन
अब अन्तिममा के भन्न चाहनुहुन्छ त?
है।
अन्तिममा दुई शब्द मिठो के भन्न चाहनुहुन्छ तपाईँले? अब हेरिराख्नु भएको दर्शकबिनहरूले यसो के भन्न चाहनुहुन्छ त? ल दुई शब्द के छोटो मिठो बोलेर टुङ्गाइदिनुहोस्, यो के भन्न चाहनुहुन्छ?
मैले अब मेरो भिडियो हेर्ने साथीभाइ दर्शकवृन्दहरूलाई सबैलाई अब धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, अनि च्यानललाई माया गरिदिनुहोस्, त्यही भनिदिनु न हेर्ने।
च्यानलमा माया गर्नुहोस्।
हजुर त्यही त नि होइन।
त्यही नै हो हजुर।
हजुर उहाँ पनि हुन्छ, उहाँ चाहिँ तपाईँको चाहिँ प्रेम मित्र छिमेकी हुनुहुन्छ होइन।
धन्यवाद।
अनि तपाईँको नाम चाहिँ के पर्यो तपाईँको?
हाम्रो नाम रामबहादुर राई।
ओके, रामबहादुर राई है। अनि घर चाहिँ कति यतै नजिकै होला नि है तपाईँको?
यहीँ हो, नजिकै हो।
ओके, तपाईँहरू त अब बङ्गुरहरूको होइन सुँगुरहरूको मासु त एकदम प्रिय हुनुहुन्छ कि होइन?
भेटे बिउर हुन्छ, नभए त्यो पनि अब तितो हुन्छ।
अब उहाँले चाहिँ अब छुनै हुँदैन है। अब तपाईँहरूको चाहिँ एकदम कुल पितृलाई अब होइन नभई नहुने छ नि त। त्यही त हो त नि, त्यही त। अनि एक्लै बसोबास हो कि कसो हो तपाईँको? यसो परिवारहरू कता हुनुहुन्छ?
सबै छ।
सबै यहीँ छ। अनि छोराछोरी कतिजना छन्?
छ तिन चारवटा।
तिन चारवटा। दुईवटा छोरा दुईवटा छोरी कि विदेशमा होला नि तपाईँको त?
छोरा छोरी नातिनीहरू
तिनवटा छोरी एउटा छोरा।
ए, विदेशमा होला पक्कै। त्यही त। ल, त्यसो रमाइलो रमाइलो छ। त्यही त। ओके गाइज, ल आजको भिडियोको के कस्तो लाग्यो होइन भनिदिनु होला। अनि एकदम माया गर्नु, सकेसम्म एकदम धेरैभन्दा धेरै माया गर्नु होइन भन्दै नेक्स्ट भ्लगमा फेरि पनि हजुरमाझ यस्तै यस्तै रमाइलो रमाइलो भिडियोहरू राख्ने छु। अहिले चाहिँ म हजुरमाझ फेरि पनि भन्न चाहन्छु, अहिले चाहिँ बाई साथीहरू।